सरकारले आफ्नो माग पूरा नगरे चैतबाट लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालले गाउँ गाउँबाट वित्तीय संस्था लखेट्ने कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेको छ। मंगलबार संवाद डबलीमा पत्रकार सम्मेलनको आयोजना गरी सरकारलाई गैर जिम्मेवार नबन्न चेतावनी समेत दिएको छ। कार्यक्रममा प्राध्यापक डाक्टर सुरेन्द्र केसीले वर्तमान ओली सरकार पीडितहरूलाई न्याय दिने भन्दा निर्मम हुन थालेको आरोप लगाए। केसीले लघुवित्त पीडितहरूको प्रतिवेदन सरकारले सार्वजनिक र कार्यान्वयन गर्नुपर्ने धारणा राखे।
अब सहकारी यो रवि लामिछानेवाला सहकारी छानबिन समिति जो गठित भयो, संसदीय समिति, त्यसले सहकारी लक्षित विषयबाट नै त्यसको मुद्दा उठान भएको थियो। तर हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो त्यो प्रतिवेदनमा रवि लामिछानेले सहकारी ठगी गरेको चाहिँ पुष्टि नभएको, कतिपय अपचलनहरू चाहिँ भएका भने जस्ता कुराहरू त्यहाँ थिए। यतापट्टि ठुल्ठुला दलका राप्रपा, माओवादी, एमाले, काङ्ग्रेस, त्यो जीबी राई भन्ने यी 6-7 जनाले चाहिँ 87 अरब सहकारीको अपचलन गरेको भन्ने सोसियल मिडियामा हामीहरू पढ्थ्यौँ। ती सबैका नामहरू मैले नै पनि दोहोऱ्याएर सुनाउने गरेको थिएँ। तर सिङ्गो राज्य चाहिँ रवि लामिछाने भन्दा अरू भन्दै भन्दैन, उनीमाथि 65 करोडको बिगो छ। 87 अरबको बिगो विषयवस्तु नै नहुने, 65 अरबमा मात्रै हामी पछि लागेपछि कतै 87 अरब विचलनमा जाने योजना त होइन यो। किनभने 2 खरब जति चाहिँ सहकारीमा अपचलन भएको भन्ने छ। त्यसै कारण मैले अघिदेखि उठाएको कुरा चाहिँ के हो भने हामीलाई यो बारेमा पर्याप्त सूचना हुनु पर्यो, पर्याप्त ज्ञान पनि दिनु पर्यो र भनिदिनु पर्यो यो लघुवित्त भन्ने वस्तु के हो, यो लघुवित्तमा पीडितहरू किन जोडिन्छन् र अन्त्यमा गएर उनीहरू किन पीडित हुन्छन्।
समितिका अध्यक्ष मणिराम ज्ञवालीले नेपाल सरकार राष्ट्र बैंकको डेपुटी गभर्नर निलम ढुङ्गाना तिमल्सिनाको नेतृत्वमा गठित स्थलगत अध्ययन कार्यदलले लघुवित्त पीडित प्रतिवेदन 2081 असार 26 गते पारित प्रतिवेदनलाई सार्वजनिक र कार्यान्वयन गर्न माग गरे। सरकारले त्यसो नगरेकाले थप मागहरू सहित समग्र वित्तीय शोषण विरुद्धमा आउने चैत 5 गतेदेखि काठमाडौँ केन्द्रीकृत आन्दोलन गर्ने घोषणा गरेका छन्। बैंक, सहकारी र मिटर ब्याजी पीडितहरूलाई एकजुट भई आन्दोलनमा जुट्न अनुरोध गरे। त्यस्तै वित्तीय शोषण विरुद्धका सङ्घर्षमा आफूहरू संस्थापन पक्ष रहेकाले सबैलाई आफ्नो व्यक्तिगत स्वार्थ त्यागी वित्तीय शोषणको अन्त्य गर्नका लागि एकजुट हुन अनुरोध गरे। राष्ट्रिय स्वयंसेवक नेपालका केन्द्रीय अध्यक्ष मनोज पौडेलले वित्तीय माफियाहरूसँग लड्न सम्पूर्ण तयारी पूरा गरिएको घोषणा गर्दै सरकारलाई चेतावनी समेत दिए।